नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज फागुन 19 गते बिहिबार। समाचार सुरु गरौं आजका मुख्य मुख्य शीर्षकहरूबाट। माधव नेपाल र प्रचण्डसँग प्रधानमन्त्रीले गरे छुट्टा छुट्टै छलफल। प्रधानमन्त्री देउवालाई अमेरिकी विदेश मन्त्रीको फोन, युक्रेनमाथि रुसी आक्रमणबारे संवाद। नेपाल भारत सीमा 48 घण्टाका लागि बन्द। धितोपत्र बोर्डका अध्यक्षलाई अर्थमन्त्रीको निर्देशन, कतैबाट प्रभावित भएर काम नगर्नु। एमसीसीको व्याख्यात्मक टिप्पणी न्यानो थाङ्नो मात्रै, झलनाथ खनाल। जसपाले असार 1 र 2 गते विधान अधिवेशन गर्ने। कोरोना संक्रमणबाट थप 3 जनाको मृत्यु, 127 संक्रमित थपिए। सिंगापुर एयरलाइन्सबाट उड्न लागेका यात्रु 16 लाख अवैध जापानी येनसहित पक्राउ। जनकपुर साहित्य महोत्सव आज बिहिबारदेखि। मोबाइल पसल फुटाएर चोरी गर्ने पक्राउ। हवाई सेवाले जोडियो पोखरा र धनगढी। चोलेन्द्रलाई कारबाहीदेखि वकिलकै सम्पत्ति विवरण पेश गर्ने सम्मको माग। संसद भवन अगाडि बम राख्ने युवक पशुपति क्याम्पसका विद्यार्थी नेता। र युक्रेनका ठूला सहरमा रुसी सेनाको बमबारी, खार्किभमा 21 जना मारिए। अब सुन्नुहोस् पूरा समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धनका नेताहरूसँग छुट्टा छुट्टै छलफल गरेका छन्। सरकारी निवास बालुवाटारमा हिजो बुधबार बिहान प्रधानमन्त्री देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गरेका हुन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार सुरुमा अध्यक्ष नेपाल बालुवाटार आएका थिए। उनीसँग वार्ता सकिएपछि माओवादी अध्यक्ष प्रचण्डसँग देउवाले छलफल गरेका थिए। दुवै नेतासँग एमसीसी अनुमोदन पछिको सिर्जित अवस्था, समयमै कार्यान्वयन, संसदको अवरोध अन्त्य गराउने प्रयास, मन्त्रीमण्डल विस्तार, उद्योग र रक्षा मन्त्री छनौट, एमसीसीले माओवादीमा देखिएको आन्तरिक विवाद, स्थानीय तहको निर्वाचनमा गठबन्धन लगायत विषयमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। एमसीसी अनुमोदनलाई लिएर पछिल्लो समय माओवादी केन्द्रभित्रै पैदा भएको असन्तुष्टिले पार्टी नै विभाजनको सङ्घारमा पुगेको छ। पार्टी विभाजन भए त्यसको असर सत्ता गठबन्धनमा पनि पर्नेछ। युक्रेनमाथि रुसी आक्रमण जारी रहेका बेला अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले नेपालका प्रधानमन्त्री शेरबहादुर देउवासँग टेलिफोन संवाद गरेका छन्। रुसले युक्रेनमाथि गरेको आक्रमण र युक्रेनको सार्वभौम सत्ता, भौगोलिक अखण्डताबारे आफूहरूबीच कुराकानी भएको अमेरिकी विदेश मन्त्री एन्टोनीले ट्विटरमा उल्लेख गरेका छन्। उनीहरूबीच मंगलबार साँझ कुराकानी भएको हो। ब्लिङ्केनले भनेका छन्, रुसले युक्रेनमा गरेको सैन्य आक्रमण र दुई देशको युक्रेनको सार्वभौम सत्ता र भौगोलिक अखण्डतामा गरेको समर्थनबारे छलफल भएको छ। हामी आर्थिक विकास र क्षेत्रीय चुनौतीको सामना गर्न मिलेर काम गर्नेछौँ। नेपालका प्रधानमन्त्री देउवाको सचिवालयले भने यसबारे कुनै औपचारिक टिप्पणी गरेको छैन। नेपालले संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदमा युक्रेनको पक्षमा मतदान गरेको थियो। नेपालको संसदबाट एमसीसी पारित गरेको 2 दिनपछि अमेरिकी विदेश मन्त्रीले प्रधानमन्त्री देउवासँग कुरा गरेका हुन्। कपिलवस्तुको सीमावर्ती जिल्ला भारतको सिद्धार्थ नगरमा आज शुक्रबार हुन लागेको निर्वाचनलाई मध्यनजर गर्दै मंगलबार साँझ 6 बजेदेखि 48 घण्टाका लागि नेपाल भारत सीमा बन्द गरिएको छ। जिल्लाको कृष्णनगर, मर्यादपुर, चाकरचौडा, शिवलगा लगायतका नाकामा यातायात तथा मानिसको आवत जावतलाई पूर्ण रूपमा बन्द गरिएको छ। भारतको सिद्धार्थनगर जिल्ला र कपिलवस्तुतर्फका जिल्लाका प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुखहरूको आपसी बैठक र सहमतिबाट 48 घण्टासम्म सीमा क्षेत्रलाई पूर्ण रूपमा ठप्प पार्ने निर्णय भएको हो। यस अवधिमा औषधि उपचारका लागि अति आवश्यक काम पर्ने सर्वसाधारणले सीमा क्षेत्रमा खटिएका सुरक्षा अधिकारीसँग समन्वय गरी सीमा पार गर्न सकिने प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पाण्डेले बताएका छन्। अर्थमन्त्री जनार्दन शर्माले नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमाललाई कतैबाट प्रभावित नभई स्वतन्त्र रूपमा काम गर्न निर्देशन दिएका छन्। हिजो बुधबार अर्थ मन्त्रालयमा पुँजी बजार सम्बन्धी छलफल कार्यक्रमको आयोजना गरेर अर्थमन्त्री शर्माले बोर्ड अध्यक्ष हमाललाई पुँजी बजारको विकासका लागि काम गर्नुहोस्, कतैको दबावमा पर्यो भने संस्थाको काम हुँदैन। अध्यक्ष हमालको नाम नै तोकेर उनले भने, पुँजी बजारको शिक्षा सहितको सुरक्षित कारोबार गर्न कस्ता नीति चाहिन्छ भन्नुहोस्। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले अमेरिकी सहयोग परियोजना एमसीसी पास गर्दा गरिएको व्याख्यात्मक टिप्पणीलाई न्यानो थाम्नको टिप्पणी गरेका छन्। हिजो विराटनगर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उनले व्याख्यात्मक टिप्पणीको अर्थ नरहेको बताए। व्याख्यात्मक टिप्पणी न्यानो थाङ्नो बाहेक केही होइन। उनले भने, नेपालका नेताहरू आनन्दपूर्वक सुतुन् भनेर बनाइएको थाङ्नो हो, त्यो थाङ्नोमा अहिले साथीहरू सुत्नु भएको छ। उनले विधि प्रक्रिया विपरीत एमसीसी पास गरेको गुनासो गरे। प्रक्रिया नमिलाई एमसीसी पास गर्नु देशका लागि लज्जास्पद भएको बताउँदै उनले एमसीसी पारित गर्दाको परिणाम बिस्तारै देखिने पनि बताए। एमसीसीका कारण पार्टीभित्र पनि विरोध भएको उनले बताएका छन्। जनता समाजवादी पार्टी जसपाले आगामी असार 1 र 2 गते पार्टीको विधान अधिवेशन गर्ने भएको छ। फागुन 13 गते सुरु भएको केन्द्रीय कार्यकारिणी समितिको बैठकले विधान अधिवेशनको निर्णय गरेको केन्द्रीय कार्यालय प्रमुख प्रकाश अधिकारीले जानकारी दिएका छन्। यस्तै बैठकले फागुन 28 गते संघीय परिषद र फागुन 29 र 30 गते पार्टीको केन्द्रीय समितिको बैठक बस्ने निर्णय समेत गरेको उनले विज्ञप्तिमा उल्लेख गरेका छन्। कोरोना भाइरस संक्रमणबाट थप 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा देशभरि गरी 3 जनाको ज्यान गएको जनाएको हो। सोही अवधिमा संक्रमितको संख्या भने 127 रहेको छ। मन्त्रालयका अनुसार PCR र एन्टिजेन विधिबाट 6774 जनामा गरिएको परीक्षणमा 127 जनामा संक्रमण देखिएको हो। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 16 लाख अवैध जापानी येन जापानी पैसासहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्याङ्जा मिर्मी 6 पालीचौर घर भएका राजधानी नम्बर 076 42 148 बाघ 48 वर्षीय यात्रु रेशमराज भट्टराई रहेका छन्। विमानस्थल प्रहरी सुरक्षा गणले मंगलबार सिंगापुर एयरलाइन्सको उडान नम्बर SQ 439बाट सिंगापुर हुँदै जापान हिँडेका भट्टराईले बोकेको कालो रङको हातेझोला अन्तर्राष्ट्रिय उडानतर्फको प्रस्थान ह्यान्ड ब्यागेज चेकिङ एरियाको एक्सरे मेसिनमा जाँच गर्दा 15,90,000 जापानी येन फेला परेको हो। विदेशी मुद्रा अवैध रूपमा प्रशासनलाई छलेर बाहिरी मुलुकतर्फ लैजान लागेको अवस्थामा भट्टराईलाई नियन्त्रणमा लिएर अनुसन्धान एवं कारबाहीको लागि राजस्व अनुदान विभाग पठाइएको विमानस्थल सुरक्षा प्रमुख एसएसपी भीमप्रसाद ढकालले जानकारी दिएका छन्। मिथिला, मैथिली, मधेस र मधेसको संस्कार, संस्कृति र साहित्य बुझाउने, देशभर फैलाउने जनकपुर साहित्य महोत्सव आजबाट जनकपुर धाममा सुरु हुने भएको छ। देशभरिका मानिसलाई जनकपुरमा आमन्त्रण गरेर यहाँको कला, संस्कृति, लोकभाका सुनाउने, बोलाउने र जनकपुर चिनाउने उद्देश्यले जनकपुर साहित्य महोत्सवको आयोजना गरिएको हो। मिथिला फाउन्डेसन नेपालको आयोजना, नबिल ब्याङ्कको प्रायोजनमा हुन लागेको त्रिदिवसीय जनकपुर साहित्य महोत्सवको तेस्रो संस्करणमा राजनीति, साहित्य, चिन्तन, भाषा र अध्यात्ममा चर्चा गरिने महोत्सवका स्थानीय कोअर्डिनेटर राकेश विक्रम शाहले जानकारी दिएका छन्। मोबाइल पसल फुटाएर चोरी गर्ने पक्राउ परेका छन्। पक्राउ पर्नेमा गोर्खाका सुरेश गिरी र बाँकेका गणेश छेत्री रहेका छन्। उनीहरूले काठमाडौँ महानगरपालिका 4 विशाल नगर स्थित सुरज इलेक्ट्रोनिक्स मोबाइल पसलको झ्याल फुटाई सिलप्याक मोबाइल चोरी गरेको महानगरीय अपराध महाशाखाले जनाएको छ। उनीहरूले सिलप्याक 37वटा विभिन्न कम्पनीका मोबाइल तथा मर्मतका लागि आएका 15वटा मोबाइल, एक गिटार तथा 27वटा स्मार्ट घडी गरी अन्दाजी 16,12,500 रुपियाँ बराबरको धनमाल चोरी गरेको प्रहरीले जनाएको छ। महानगरीय अपराध महाशाखाका प्रवक्ता कृष्ण कोइरालाका अनुसार उनीहरूले गत माघ 18 गते राति पसल फुटाएर उक्त सामान चोरी गरेका थिए। अपराध महाशाखाबाट खटिएको विशेष अनुसन्धान टोलीले उनीहरूलाई गङ्गबु चोकबाट पक्राउ गरेको हो। चोरी भएको सामान पनि बरामद गरिएको प्रवक्ता कोइरालाले जानकारी दिएका छन्। पर्यटकीय नगरी पोखरा र सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढी हवाई सेवा मार्फत जोडिएका छन्। बुद्ध एयरले हिजो बुधबारदेखि गण्डकी प्रदेशको पोखरा र सुदूरपश्चिमको धनगढीसम्म हप्ताको 3 दिन हवाई सेवा सञ्चालन गर्ने भएको छ। स्थल मार्ग हुँदै पोखरादेखि धनगढी पुग्न 24 घण्टाभन्दा बढी समय लाग्छ। हवाई मार्गबाट भने 55 मिनेटमै पुग्न सकिन्छ। Nepal tour and travel agency गण्डकीको अगुवाईमा पहिलो उडानमा पोखरादेखि धनगढीसम्म जान लागेका पर्यटकलाई गण्डकी प्रदेशका पर्यटन मन्त्री मणिभद्र शर्माले विदाई गरेका छन्। नेपाल बार एसोसिएसनको 15औं राष्ट्रिय सम्मेलन मंगलबार सकिएको छ। फागुन 15 देखि 17 सम्म जारी सम्मेलनले 24 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै न्यायपालिकाको शुद्धिकरण, न्यायाधीशको योग्यता तथा कारबाही र वकिलहरूको जिम्मेवारी आदिबारे विशेष घोषणा गरेको छ। बारले गरेको 24 बुँदे घोषणापत्रमा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई अब जुनसुकै अवस्थामा पनि न्यायपालिका र सार्वजनिक दायित्वको पदमा स्वीकार गर्न नसक्ने उद्घोष गर्दै जबराको पूर्ण बहिर्गमनको माग गरेको छ। त्यसैगरी जबरासँग मिलेमतो भ्रष्टाचार, सेटिङ र पूर्वाग्रहमा परी न्यायमा विचलन ल्याउने जस्ता शंकास्पद भूमिका देखिएका न्यायाधीशमाथि छानबिन र कारबाहीको माग समेत बारको सम्मेलनले गरेको छ।
संसद भवनमा फागुन 16 मा बम राख्ने युवकलाई प्रहरीले पक्राउ गरेको छ। काभ्रेको भुम्लु गाउँपालिका स्थित सिमथली घर भएका सुभाष महतलाई पक्राउ गरिएको महानगरीय अपराध महाशाखाका एसएसपी बसन्त कुमारले बताए। महत विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका विद्यार्थी नेता हुन्। क्रान्तिकारी पशुपति क्याम्पस इकाइ समितिको अध्यक्ष समेत रहेका महतसहित दुईजनालाई मोटरसाइकलमा गएर प्रेसर कुकर बम राखेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। बम राख्न प्रयोग गरिएको प्रदेश नम्बर 302 030 प 7085 नम्बरको मोटरसाइकल महाशाखाले बरामद गरेको छ। सीसीटीभी फुटेजबाट बम राख्न प्रयोग भएको मोटरसाइकल र महतले लगाएको कपडाबाट प्रहरीले उनको पहिचान गरेको थियो। बम राख्ने अर्का एकजना फरार छन्। गौरीघाट बस्दै आएका महतले कुकरमा कागज र प्लास्टिक राखेर संसद भवन अगाडि छाडेको प्रहरीलाई बताएका छन्। रुसी सेनाले युक्रेनका ठूला सहरमा बम र गोलाबारी तीव्र पारेको छ। दोस्रो ठूलो सहर खार्किभमा भएको बमबारीमा परी कम्तीमा 21 जनाको ज्यान गएको छ। खार्किभमा रुसी सेनाले गरेको बम र गोलाबारीमा कम्तीमा 21 जना मारिएको उक्त सहरका गभर्नरले बताए। 112 जना घाइते भएको उनको भनाइ छ। यता किएभको टेलिभिजन टावरमा आक्रमण हुँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ। टेलिभिजनको कन्ट्रोल रुम र पावर स्टेशनलाई रुसी सेनाले लक्षित गरेको अधिकारीको भनाइ छ। त्यस्तै युक्रेनी गृह मन्त्रालयका एक सल्लाहकारले जाइटोमिर सहरको मानव बस्तीमा क्रुज मिसाइल प्रहार हुँदा 4 जनाको मृत्यु भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारका लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।